विश्व शान्तिका प्रतीक भगवान बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वारका रूपमा रहेको भैरहवा लुम्बिनी क्षेत्रमा सामान्यदेखि 5 तारे होटलले दिने सुविधा सरहका होटलहरू धमाधम खुलिरहेका छन्। पर्यटकको अधिक सम्भावना भएकोले होटल व्यवसायमा आकर्षण बढ्दै गएको हो। बुद्ध जन्मस्थल लुम्बिनी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, विशेष आर्थिक क्षेत्र सेज सञ्चालनको तयारी र अन्य राष्ट्रिय गौरवको आयोजना लगायतका कारणले यो क्षेत्र अहिले मुलुकमै सर्वाधिक चासोको क्षेत्र बन्दै गएको छ। यस ठाउँमा अहिले 3 तारे, 5 तारे र पर्यटकीय सुविधाका करिब 150 बढी होटल छन्।
लुम्बिनीको कारणले गर्दाखेरि यता भगवान बुद्धको जन्मस्थल लुम्बिनी हो। यसले गर्दाखेरि अहिले यस क्षेत्रमा चाहिँ नि सुनौलीदेखि लुम्बिनी र भैरवासम्म करिब करिब चाहिँ नि 150वटा होटलहरू अहिले भइसकेको अवस्था छ भने यसमा चाहिँ नि करिब चाहिँ नि लगभग चाहिँ नि 15-16 अरबको लगानी भइसकेको छ।
रूपन्देहीको चिल्हियामा 5 अर्ब विदेशी लगानी रहेको सिल्भर हेरिटेज समूहले टाइगर प्यालेस रिसोर्ट सञ्चालनमा ल्याएका छन्। लुम्बिनीमा पर्यटन व्यवसायी पवन हलवाईको 1.5 अर्ब लगानीमा 5 तारे पवन प्यालेस इन्टरनेसनल निर्माण सम्पन्नको अन्तिम चरणमा छ। भैरहवा नजिकै बसन्तपुरमा 5 तारे होटल बोधि रेडिसन सञ्चालनमा छ। यो होटलमा करिब 70 करोड माथि लगानी भइसकेको छ। भैरहवामै अर्को नान्स 5 तारे होटल निर्माणको क्रममा रहेको छ। यो होटलमा करिब 50 करोड माथि लगानी भइसकेको छ। सरकारले होटल व्यवसायमा भएको लगानी सुरक्षित गर्ने किसिमको नीतिहरू ल्याए होटल व्यवसाय अझै फस्ट्याउने व्यवसायीहरूको दाबी छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू पैदल मार्ग हुँदै प्रवेश गर्ने जुन नेपालकै पहिलो नाका भएको हुँदाखेरि यस क्षेत्रमा पर्यटकीय हिसाबले जुन सम्पन्न हुन गइरहेका र निर्माण प्रक्रियामा सुरु गर्न गइरहेका जुन होटल व्यवसायहरूको जुन किसिमले तीव्र गतिमा बढ्दो गएको अवस्था छ, त्यस अवस्थामा सरकारले लगानी गर्नलाई लगानी सुरक्षित हुने खालको वातावरण सिर्जना गरेको अवस्थामा यहाँको पर्यटन व्यवसाय, पर्यटन उद्योग, होटल व्यवसायको अवस्था धेरै राम्रो भएर जान्थ्यो र समग्र यस 5 नम्बर प्रदेशकै अवस्था धेरै राम्रो भएर जाने अवस्था देखिन्छ।
स्थलमार्ग भएर सबैभन्दा बढी पर्यटक भित्रिने बेलहिया नाका भैरहवामा पर्छ। यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा छ। विमानस्थल निर्माणलाई मध्यनजर गर्दै अहिलेदेखि नै भैरहवा लुम्बिनी क्षेत्रमा सुविधा सम्पन्न होटल निर्माण गर्ने क्रम बढ्दै गएको हो। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।